तपाईलाई म एउटा गम्भीर कथा सुनाउँछु। त्यो कथा सुनेपछि पनि यदि मासु खानु भइरह्यो भने तपाईलाई गिद्दै भन्ठानो होला म, होइन भनेदेखि चाहिँ तपाईले अब यो कुरो सुन्नुहोस्, राम्ररी ध्यान दिएर विचार गर्नुहोस् भनेर अहिले राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले राजा प्राचीनवरीलाई देवर्षि नारदले सम्झाउनु भएको बडो अत्यन्तै उपलब्धिमूलक ज्ञानोपदेशको बारेमा अहिले सम्झाउँदै भन्न लाग्नुभयो। राजन, एक त यो मासु भन्ने चिज तपाईले खाएको होइन, त्यो पशुको आँसु खाएको। तपाईले मासु भन्ने चिज तपाईले ग्रहण गरे भन्नुभयो होला जिब्रोको स्वादमा परेर, तर तपाईले त्यो पशुको आँसु खानुभएको, त्यसलाई मासु भन्न मिल्दैन। छटपटाउँदै मरेको त्यो पशुको आँसु खानु त्यो कुनै प्रकारबाट नैतिक धर्म होइन, यसले तपाईलाई मुक्ति गराउँदैन। मासु खानेको कहिले पनि मुक्ति हुँदैन, यो कुरो विचार गर्नुहोस् राजन। अब तपाईले एकछिन जिब्रोको बसमा र स्वादमा पर्ने काम छैन। तपाईलाई म एउटा बडो गम्भीर कथा सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस्। एउटा सहरमा एकजना अभिज्ञात नाम गरेको साथीको साथमा एउटा पुरञ्जन नाम गरेको राजा रहेछन्। के नाम गरेको? पुरञ्जन नाम गरेको राजा। त्यो पुरञ्जन नाम गरेको राजा अत्यन्तै मिलनसार, अत्यन्तै प्रेमी, अत्यन्तै मिल्ने उनको अभिज्ञात नाम गरेको साथी रहेछन्। त्यो अभिज्ञात नाम गरेको साथीसँग डुल्दै आनन्दसँग रमाइलो गर्दै गर्दै आनन्द आफ्नै समय आफ्नै आनन्दमा घुमिरहेको बेलामा अचानक पूर्वक त्यो अभिज्ञात नाम गरेको साथीसँग डुल्दै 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 गर्दा एक दिन जङ्गलको बीचमा त्यो पुरञ्जन नाम गरेको राजा पुगेपछि त्यो आफ्नो अभिज्ञात नाम गरेको साथीको रथमा चढेर अहिले त्यो अभिज्ञात नाम गरेको साथीसँग पुरञ्जन नाम गरेको राजा जङ्गलमा जाँदा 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 एउटा घनघोर जङ्गलको बीचमा पुगेछन्। त्यो घनघोर जङ्गलको बीचमा पुगिसकेपछि त्यो जङ्गलको बीचमा त एउटा अत्यन्तै राम्रो सुन्दर सहर रहेछ। त्यो सुन्दर सहरमा एउटा अत्यन्तै राम्रो गएर नौ ढोके दरबार, नौवटा ढोकाले सजिएको त्यो अत्यन्तै राम्रो सुन्दर दरबार देख्नुभएछ। ओहो, अचम्म, यति राम्रो सुन्दर जङ्गल, यो जङ्गलको बीचमा यति राम्रो सहर, सहरको बीचमा यति राम्रो दरबार रहेछ। आज यो दरबारमा के छ भनेर हेर्छु भनेर अवलोकन गर्नको लागि आफूसँग आएको अभिज्ञात नाम गरेको साथीलाई चटक्कै छोडेर बिर्सेर त्यो अभिज्ञात नाम गरेको साथीलाई त्यहीँ छोडेर अहिले पुरञ्जन नाम गरेको राजा सरासरी सरासरी त्यो नौढोके दरबारमा पस्न भनेर लागे। त्यो नौढोके दरबार कसरी बनेको रहेछ भने 3 करोड 60 लाख ठेडीहरूद्वारा तयार भएको, ठेडी मतलब पेचकिल्लाहरू क्या, 3 करोड 60 लाख ठेडीहरूबाट पेचकिल्लाहरूबाट तयार भएको त्यो देह शरीर मतलब त्यो दरबार। अनि त्यसपछिबाट अहिले त्यो नौढोके दरबारमा राजा मूल ढोकामा गएर हेर्दा विभिन्न प्रकारका नवरङ्गका चँदुवाहरू टाँगिएको, अत्यन्तै राम्रो मणिहरूद्वारा जडित भएर पर्दा लाइएको त्यस्तो राम्रो गएर त्यो मूल ढोकाको दरबारको मूल ढोकामा गएर प्रवेश गरेर हेर्दा अत्यन्तै सुन्दर वातावरण देख्नुभयो। अनि त्यहाँबाट अघि बढ्दै जानुभएको थियो मूल ढोकाको द्वारमा 5वटा फणा भएको सर्पनागले बारम्बार धड्कन दिएर अहिले त्यहाँ गएर त्यो मुखको द्वारमा बसेर मूल ढोकामा बसेर बारम्बार धड्कन दिएको दिए गरेको देख्नुभयो। हो, कति राम्रो सुन्दर दरबार, विभिन्न प्रकारका हिरार मोती माणिक्यबाट जडी जडाउ भएको त्यो सुन्दर दरबारको भित्र प्रवेश गरिसकेपछि अहिले त्यो नौ ढोके दरबारको अहिले मूल ढोकाबाट प्रवेश गरेपछि राजाले भित्र जब पुग्नुभएको थियो, भित्र पुग्न साथ त्यहाँ अत्यन्तै गएर सुन्दरी नारी अनेकौँ सेविकाहरूद्वारा सेवित भएर बसेकी एउटी अत्यन्तै सुन्दरी राजकुमारी देख्नुभएछ। राजा अहिले त्यस्तो राम्रो दरबार देख्नुभयो, दरबारभित्र त्यति राम्री सुन्दरी गएर राजकुमारी देखिसकेपछि अहिले राजाले के भन्न लागेछन् भने, ओहो, यति राम्री सुन्दरी नारी यो दरबार यो जङ्गलको बिचमा अनि यो दरबारभित्र यति राम्री सुन्दरी नारी तिमी कहाँबाट आयो मैया भनेर सोध्न लागे राजाले। अनि रानी भन्न लागिन्, राजकुमारी, यो दरबारको रखवारी गर्ने मेरो काम हो, यो दरबारको रखवारी गरेर म बस्छु, यो दरबारको मालिक नै मै हुँ भनेर भन्न लागे राजालाई, पुरञ्जनलाई। अनि पुरञ्जन नाम गरेको राजाले अब अरू केही पनि सोधेनन्, मैया तिमीले बिहा गरेकी छौ कि छैनौ भनेर सोध्न लाग्यो। अनि ती राजकुमारी भन्छन्, तपाईँले बिहा गर्नुभएको छ कि छैन, जेठी घरमा छ कि छैन भनेर सोध्न लागिन्। अनि त्यसपछि पुरञ्जन नाम गरेको राजा भन्न लागे, अब छन त छ जेठी, त्यो जेठीलाई म मतलब गर्दिनँ, अब फर्केर जान्न मैया, तिमी मसँग बिहा गर्छौ कि भनेर सोधनी गर्न लागे राजाले। यो जातै त्यस्तै हो, राम्री देखिसकेपछि घरको श्रीमतीलाई पनि छैन भन्छ, जाति त्यस्तै हो के, विचार गर्नुहोस्। अब राजाले के भन्न लागे, मैया तिमी जतिको भेट्टाएपछि त्यो जेठी घरमै बसिरहोस्, मलाई त्यसको काम छैन, जरुरी छैन, अब म तिमीसँगै रहन्छु, तिमी मसँग विवाह गरेन भनेर पुरञ्जन नाम गरेको राजाले अहिले त्यो दरबारभित्रको गएर राजकुमारीलाई प्रस्ताव गरेपछि रानी भन्न लागिन्, हे राजा ठिकै छ, तिमीले प्रस्ताव त गर्यौ मलाई, तर एउटा कुरा भन्छु म। के कुरा भन्दा रानीले भन्न लागिन्, मैले दरबार छोडेर म कहीँ जान्न, म दरबारकै सजावट गरेर बसिरहन्छु, तर यदि तिमीले मैले भनेको वचन पुरा गर्न सक्छौ भने मसँग विवाह गर, नत्र भने मसँग विवाह गर्नु पर्दैन, आफ्नै जेठीको पासमा फर्केर जाऊ। के कुरा भनेर सोधनी भएको थियो पुरञ्जनबाट। रानी भन्न लागिन्, हेर राजा, यदि तिमीले मलाई हरेक दिन शिकार गरेर ल्याएर बिहान बेलुकै यदि मासु खुवाउन सक्छौ भने तिमी मसँग बिहा गर, होइन भने तिमी आफ्नो बाटो लाग, मासु नभई घाँसै जाँदैन मलाई। अब त्यही हुनाले तिमीले शिकार गर्ने, मासु ल्याउने, मैले बसेर मासु खाने, तिम्रो रानी भएर म रहने, तिमी मेरो राजा भएर यो दरबार सम्हालेर बस्ने हुन्छ भनेपछि राजा भन्न लाग्यो, हो मैया दैवले कस्तो जुराएको, मलाई पनि मासु नभई घाँसै नजाने, तिमीलाई पनि मासु नभई घाँसै नजाने, अब हामी दुईटा उस्तै आज दैव संजोगले भेट भएछ, लौ मैया अब विवाह गरौँ भनेर राजाले विवाह गर्यो। अब रानीसँग विवाह गरिसकेपछि अब राजा रानीको पासमा बसेर भोलिपल्टबाट शिकार गर्न भनेर जङ्गल जान लाग्यो। दिनभरि शिकारमा गयो राजा, शिकार गर्न जान्दो रहन्छ, अर्काले ल्याएको खाना मात्रै जान्ने, आफू केही गर्न नजान्ने। अब दिनभरि शिकार गर्यो, केही पनि नभेटाउने, बल्ल बल्ल केही केही तयार गरेर ल्यायो। रानीलाई चित्त बुझाउन गाह्रो। यस्तै यस्तै गरी समय बितिराखेको थियो। एक दिन राजाले शिकार गर्न जाँदा राजाले केही पनि शिकार पाएनन्। साँझको प्रहरमा बडो अन्यारो अनुहार लिएर राजा हातमा धनुष बाण लिएर रित्तो हात दरबारमा फर्किएका थिए। दरबारमा रानी नदेखेपछि पुरञ्जन नाम गरेको राजाले रानीको खोजीमा, रानी तिमी कहाँ गयौ? घरको साँझबत्ती पनि बलेको छैन साँझको प्रहरमा, यो दरबार अँध्यारो बनाएर तिमी कहाँ बसेकी छौ रानी, तिमी कहाँ छौ भन्दै रानीको खोजी गर्दै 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 राजा अहिले दरबारभरि सारा बत्तीसै कोठामा अहिले गएर रानीलाई खोज्दा रानीलाई कहीँ पनि फेला पार्न सकेनन्। आज रानी कहाँ गइन् होला, मैले यति ढिलो गर्नाले रानी रिसाइन् कि कसो भन्ने राजा पिरमा परेर बसिरहेका थिए। अब दिनभरि शिकार गरेर थकित भएको राजा आफ्नो बिस्तारामा पलाङमा बसेर सोचिरहेका थिए। पलाङ मुनिबाट आवाज आयो। के को आवाज आयो भनेर यसो हेरेको त पत्नी रिसाएर बसेकी रहेछन्। हे मैया, तिमीलाई मैले यत्रो खोजेँ, रानी तिमी कहाँ गएकी, बाहिर निक्ल आऊ, तिमीलाई आज मैले ढिलो गरेँ, मासु ल्याउन पाइनँ, भोलिबाट तिमीलाई ल्याएर मासु प्रदान गर्छु, शिकार ल्याउँछु रानी, आजलाई जे जे भो गल्ती भो मलाई क्षमा गर, तिमी बाहिर आऊ भनेर रानीलाई बोलाउन भनेर जानुभयो। पाखुरामा समातेर बाहिर आऊ भन्दै हुनुहुन्थ्यो। रानी भन्न लागिन्, जहाँबाट आएको त्यहीँ जाऊ, तिम्रो जेठीकै पासमा जाऊ, मेरो पासमा नआऊ तिमी। आज मैले भनेको वचन पुरा गर्न नसकेपछि तिमी तिम्रो जेठीको पासमा जाने, म आफ्नै दरबारमा रहने भन्ने बाचा गरेको हो कि होइन? हो, गइहाल, तिमी यहाँ नबस भन्दाखेरि राजा फेरि सम्झाउन लागे, नजिक नआऊ, अहिले चिउँडो सिउँडो सबै झारिदिन्छु भन्न थालिने रानी। त्यस्तो माया गरेर सारा कुरा त्याग गरेर अहिले रानी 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 भनेर आएको राजा। अहिले रानीले त्यो प्रकारको व्यवहार गरिसकेपछि राजा बडो दुखी भए अनि रानीलाई सम्झाउन लागे, रानी आज मेरो गल्ती जो जो भो भो भोलिबाट आइन्दा यस्तो गल्ती गर्ने छैन, चिन्ता नगर, यो गल्ती सुधार्नेछु भनेर रानीलाई धेरै प्रकारबाट सम्झाउन बुझाउन भनेर लाग्नुभयो। सम्झाउन बुझाउन भनेर लागिसकेपछि अब रानीले भन्नुभयो, अब आइन्दाबाट यस्तो भयो भने चाहिँ मसँग कुनै प्रकारको गएर अब जावत बोलचाल हुने छैन, तिमी आफ्नो जेठी रानीको पासमा फर्केर जानु पर्यो भनेर सम्झाउन लागिन्। हस्, अब भोलिबाट यस्तो गर्दिन भने राजाले। अनि रानी बाहिर निक्लेर बडो मिठो मुस्कान दिएर सुरिलो भाकामा गाउन भनेर लागिन्। अहिले राजा पनि ताल्न सुर यत्तिकै रानी सँगसँगै गाउन भनेर लागे। अब रानीले परीक्षा गर्दै राजाको गएर अब विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्न लागिन्। कस्तो प्रकारले भन्दा रानी मिठो भाकाले गाउँदा राजा पनि ताल्न सुर गाउने, रानी डाको छोडेर रुँदा बिना कारण राजा पनि डाको छोडेर रुन थाल्ने, रानी अब दौडिँदै गएर आफ्नो दरबारमा गएर नाचगान गर्न लाग्दा ताल्न सुर राजा पनि यसै नाच्न थाल्ने, रानी डाको छोडेर रुँदा राजा पनि रुने, रानी खिचका छोडेर हाँस्दा राजा पनि खिचका छोडेर हाँस्ने। जसो जसो रानी गर्छिन् उसै उसै राजा गर्दै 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 अहिले समय व्यतीत गर्न भनेर लागेका थिए। अब यसै गरी समय व्यतीत भएको थियो। समय गुज्रदै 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 जाँदा अन्तिममा अब जब गएर धेरै समय बितेको थियो। धेरै समय बितिसकेपछि राजाले एक दिन यसो मध्यनजर गरेर हेरे, यो दरबार अब पुरानो हुन लागेको राजाले देखेछन्। आफ्नो दरबारमा एक दिन बाहिर निक्लेर हेरेको त त्यो दरबारको गएर मतलब जग हुन्छ नि, जग, घरको जग भने जस्तो के मुनि दरबारको जरो, त्यो दरबारको जगमा गएर बारम्बार 365 सेतो मुसा, 365 कालो मुसाले त्यो दरबारको जग खोतलेको खोतलै त्यो दरबारको गएर जमिनमा गएर दरबार मुनि त्यो बारम्बार त्यो कालो मुसा र सेतो मुसाले खोताल्दै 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 दरबार पल्टाउन लागेको देख्नुभयो राजाले। त्यति मात्र होइन, आकाशमाथि फर्केर हेर्नुभयो, कालकन्याले यमराजकी छोरी कालकन्याले आफूलाई गिज्याइरहेको देख्नुभयो। अनि झिस्काइरहेको कालकन्यालाई देखेपछि अब राजा बडो विचलित हुनुभयो। आफ्नो दरबारमा गएर हेरेको 3 करोड 60 लाख ती पेचकिल्ला ठेडीहरू सारा खियाएर झर्न थालेको देख्नुभयो। त्यति मात्र होइन, दरबारको मूल ढोकामा सजिएको त्यो नवरङ्गका चन्दुवाहरू र विभिन्न प्रकारका मणि माणिक्यहरूद्वारा जडित त्यो गएर दरबारको पर्दाहरू सबै झर्न लागेको देख्नुभयो। त्यति मात्र होइन, त्यो 5वटा गएर सर्प जुन थियो, 5 फडा भएको सर्प, त्यो सर्पले पनि अहिले धड्कन दिन छोडेर त्यो सर्प पनि अहिले त्यो दरबारको मूल ढोका छोडेर भाग्न लागेको देख्नुभयो। अनि त्यहाँ उपरान्त अहिले राजा बडो अब दरबार अब पल्टिने भयो, यो दरबार अब अत्यन्तै पुरानो भयो, अब कसो गर्ने होला, कहाँ जाने होला भनेर भित्र दरबारमा पसेर राजा रानीलाई बोलाउन भनेर लाग्नुभयो। रानी तिमी कहाँ गयौ? तिम्रो निमित्त मैले सबै कुरो त्याग गरेर आएको मेरो रानी, तिमी कहाँ छेउ? लौन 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 मलाई दर्शन देऊ न भनेर रानीको पासमा राजा रुँदै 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 गएका थिए। रुँदै रुँदै गइसकेपछि रानीको पासमा जब राजा पुगे अनि रानीले भन्न लागिन्, के भयो रानी? दरबार पल्टिन लाग्यो, दरबार पुरानो भयो, दरबार लड्न लाग्यो, अब यो दरबारले किचेर मार्छ हामीलाई, अब कहाँ जाने होला मेरो रानी भनेर राजा धुरु धुरु रोइरहेको बेला रानी भन्नुहुन्छ, तिमी जहाँबाट आएको थियौ त्यहीँ जाऊ, तिम्रो जेठीको पासमा जाऊ, तिम्रो घर फर्क, तिम्रो दरबार जाऊ, तिमी अब यहाँ नबस, तिमीले अब यहाँ मसँग बसेर केही काम छैन, जहाँबाट आएको त्यहीँ जाऊ भनेर रानी रिसाउन लागिन्। अनि राजा अब अन्तिम घडीमा रानीलाई भन्न लागे, रानी तिमी भन्दा मैले सबै कुरो त्याग गरेर आएको, तर आज तिमीले मलाई यो प्रकारको वचन यो राम्रो भएन रानी, मलाई के उपाय हुन्छ, केही गर न, केही गर न, केही उपाय लगाउन भनेर राजा बारम्बार बारम्बार रानीलाई बिन्ती गरिराखेका थिए। रानीले केही बोल्दै नबोलेर तिमी आफ्नो बाटो लाग, मबाट केही समाधान हुन सक्दैन भनेपछि राजा बडो पश्चाताप भए। मैले आज रानी रानी भनेर सबै कुरो त्याग गरेर सबै कुरो छोडेर आएँ, तर रानीले मलाई गएर आज यो अन्तिम अवस्थामा धोका दिन लागिन् भनेर अहिले राजा रुँदै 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 दरबारबाट बाहिर निक्लेर भागेर अब शरीर बचाउँछु भनेर लागेको, साथै एउटा समुद्रले आएर सरलक्कै दरबारलाई घेरेर रहेको देख्नुभयो। सातैवटा समुद्रले आएर सप्तसागरले सारा सम्पूर्ण गएर त्यो दरबारलाई घेरेको देख्नुभयो। अब यो दरबार सात समुद्रले घेर्यो, यो सात समुद्रलाई पनि पार गरेर यहाँबाट जान्छु भनेर हाम फाल्न खोज्नुभएको थियो। त्यो नदीमा अहिले सप्तसागरमा त्यो दरबारलाई घेरिएको सागरमा आफू हाम फालेर जान भनेर लाग्दा त्यो गएर पानीको बीचमा, त्यो सागरको बीचमा कोही भ्यागुता र माछा अहिले कहिले राजा हाम फाल्ला र यसलाई खाम्ला भनेर बसिरहेको देख्नुभयो। अब सातै समुद्रले घेर्यो, त्यो समुद्र पनि पार गर्न खोज्दा त्यो समुद्रमा कोही भ्यागुता र बिच्छी आएर कहिले मर्ला राजा र यसलाई खाम्ला भनेर बसेको देखे। अब दरबारभित्रै बसिरहँ, दरबार पल्टेर आफू मर्ने, दरबारबाट बाहिर जाउँ साथै समुद्रले घेरेको छ, समुद्र कसरी पार गर्ने? गोही भ्यागुता र माछाहरूले कहिले राजा मर्ला र खाम्ला भनेर पर्खेर बसेको छन्। बडो चिन्तित भएको राजा अहिले दुखी भएर बारम्बार बारम्बार रानी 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 मेरो रानी, मलाई रक्षा गर्न, मलाई बचाउन भन्दै अहिले रानीको पासमा गएर राजा धुरु धुरु रुन लागे। तर रानीले केही प्रकारको गएर समाधान गरिनन्। रानी त्यहाँबाट कुनै प्रकारबाट अहिले राजालाई गएर कुनै प्रकारबाट सहयोग नगरेपछि राजा धुरु धुरु पश्चाताप गरेर रुन भनेर लागेछन्। अब अन्तिममा गएर जब दरबारको जरो त्यो मुसाहरूले खोतालेको खोताले गर्दा त्यो दरबार लड्यो। त्यो दरबार लडिसकेपछि अब त्यो दरबारले किचेर अहिले त्यो गएर राजा पनि मरे। मरेर गएपछि दोस्रो जन्म विदर्भ नाम गरेको राजाको छोरी भएर जन्म लिएका थिए। अनि विदर्भ नाम गरेको राजाको छोरी भएर जन्मदा पहिला अघि जुन अभिज्ञात नाम गरेको साथी फेरि फेला पारेर त्यो अभिज्ञात नाम गरेको साथीले फेला पारेपछि त्यो अभिज्ञात नाम गरेको साथीले त्यहाँबाट उद्धार गरेर लिएर आफ्नो घरतर्फ जानुभयो। राजन, यो विषयमा तपाईँले केही बुझ्नु भएको छैन, म तपाईँलाई यसको व्याख्या बताउँछु, सुन्नुहोस्। तपाईँले बुझ्नुभयो केही कथा भनेर सोध्नुभयो राजा प्राचीनवरीलाई देवर्षि नारदले। मैले त केही बुझिनँ गुरुदेव। पुरञ्जन राजा र रानीको कुरा गर्नुभयो, राजा अन्तिममा दरबार पल्टेर मरे। रानी रानी भनेर मर्ने बेलामा रानी सम्झेर मर्या हुनाले छोरी मान्छेको रूपमा फेरि जन्म भयो। पछि अभिज्ञात साथीले उद्धार गरेर लिएर गए। मैले त के पनि ठ्याप्पै बुझिनँ गुरु भन्नुभयो। ल सुन्नुहोस्, अब यसको गहिरो वेदान्त म तपाईँलाई बताउँछु, सुन्नुहोस्। के हो भन्दाखेरिमा यो अभिज्ञात नाम गरेको साथी र पुरञ्जन नाम गरेको राजा भनेको, पुरञ्जन नाम गरेको राजा भनेको तपाईँ हामी सबैको आत्मा हो। के हो? आत्मा हो। अब त्यो आत्मा पहिला अभिज्ञात नाम गरेको साथीसँग घुमफिर डुल्दै फिर्दै गर्दै गरेको भनेको चाहिँ अभिज्ञात नाम गरेको साथी भनेको परमात्मा हो। परमात्मासँग रहेको यो दिव्य आत्मा यो विश्व ब्रह्माण्डमा डुल्दै गर्दा अभिज्ञात नाम गरेको साथी रूपी परमात्माको पासमा बस्दै गर्दा यो भवसागर माया रूपी सागरमा यो संसारलाई देखेर आसक्ति भएर त्यो जङ्गलमा भ्रमण गर्नु भनेको चाहिँ त्यो जङ्गल भनेको चाहिँ यो विश्व ब्रह्माण्ड भवसागर माया रूपी संसार हो। त्यो जङ्गलको बीचमा सुन्दर सहर देखिनु र त्यो सहरमा गएर नौढोके दरबार देखिनु भनेको चाहिँ यो माया रूपी संसारको सागरमा नारीको पेटमा गर्भमा तयारी भएको बच्चा, चारौँ पाँचौँ महिना पुरा पुगिसकेको बच्चाको त्यो शरीर अत्यन्तै राम्रो, त्यो सुन्दर रूपी त्यो आत्मा बस्न मिल्ने त्यो दरबार देखेर अहिले त्यो दरबारदेखि आसक्ति भएर दरबारमा प्रवेश गर्नु भनेको चाहिँ आमाको पेटभित्र बसेको यो शरीर तयार भएको शरीरमा आत्माले प्रवेश गर्नु हो। पुरञ्जन नाम गरेको राजा दरबारमा पस्नु भनेको त्यो मानिसको गएर शरीरमा देहमा गएर शरीरमा आमाको पेटमा गर्भमा गएर बास लिएको। नौ ढोके दरबार भनेको चाहिँ मानिसको शरीर हो। दुईटा आँखा, दुईटा नाकको प्वाल, दुईटा कान, छवटा भो, मुख एउटा सातवटा भो, मलद्वार र मूत्रद्वार गरिकन जम्मा नौवटा मतलब यो शरीरमा ढोकाहरू हुन्छ। नौवटा गएर यो शरीरमा द्वारहरू हुन्छ। यो नौ ढोके दरबार देखेर आसक्ति हुनु, त्यो दरबारको मूल ढोकामा गएर नवरङ्गका चँदुवाहरू मणिमाणिक्य जोडिएको अत्यन्तै राम्रो। अहिले त्यो पर्दाहरू भनेको चाहिँ यो दन्त पङ्क्ति अत्यन्तै राम्रो मिलेको दाँत देखेर अब आसक्ति हुनु हो। अनि त्यो दरबारको मूल ढोकामा पाँचवटा फणा भएको सर्पले बारम्बार धड्कन दिएको भनेको चाहिँ प्राण बाण समान उदान बिहान यी पाँच प्रकारको वायुले बारम्बार श्वासको रूपमा गएर धड्कन दिइरहेको।
अनि राजा त्यो मूल ढोकाबाट भित्र प्रवेश गरिसकेपछि रानीलाई फेला पार्नु भनेको चाहिँ, रानी भनेको चाहिँ बुद्धि हो। के हो? बुद्धि हो, बुद्धि। अब पुरञ्जन नाम गरेको राजा रूपी आत्मा अहिले त्यो शरीरभित्र प्रवेश गरेपछि बुद्धिको वशमा परे। अब बुद्धि रूपी रानीले मलाई मासु नभई घाँसै रुच्दैन, मलाई मासु दिन्छौ भने बस, नत्र भने नबस भने हुनाले त्यो बुद्धिले जे जे भन्छ त्यो आत्माले त्यही त्यही गर्दै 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 जानु हो। अनि अन्तिममा रानीले सुरिलो भाकामा गाउँदा अब राजा पनि ताल न सुर यत्तिकै गाउनु भनेको चाहिँ, रानीले डाँको छाडेर रुँदा राजा पनि ताल न सुर यत्तिकै रुनु, शोक न सुर्ता यत्तिकै रुनु भनेको चाहिँ यो बुद्धिले जे जे अरायो, यो बुद्धिले जे जे गर्यो, यो बुद्धिले जे जे भन्यो, आत्माले त्यो कुरा बुझ्दै नबुझिकन त्यही त्यही गर्दै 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 गयो। जसो जसो रानी गर्छिन् त्यसै त्यसै गएर अहिले राजा गर्दै जानुभयो भन्नाइको मतलब जसो जसो बुद्धि रूपी रानीले अरायो, यो बुद्धिले जे जे अरायो त्यही त्यही यो आत्माले भोग्दै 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 गयो भन्न खोजेको राजन। अब तपाईँको पनि मतीमा गएर बुद्धिले गएर जे अरायो तपाईँ त्यही गर्दै हुनुहुन्छ, तर तपाईँको यो आत्मकल्याण भने कुनै पनि आत्मालाई मारेर, कुनै पनि प्राणीको हत्या गरेर तपाईँले आफ्नो जीवन सुधार्छु भन्ने यो मति र बुद्धि आजैबाट हटाइदिनुहोस् राजन। अन्तिममा दरबारमा गएर 3 करोड 60 लाख ठेडीहरूले बनेको त्यो दरबार भनेको चाहिँ मानिसको शरीरमा शिरदेखि पाउसम्मको भागमा 3 करोड 60 लाख रौँहरू जोडिएको हुन्छ। यो कपालको रौँहरू छ नि, सानो सानो मसिनो, यो कपालको रौँहरू भनेको चाहिँ शरीरमा 3 करोड 60 लाख कपालका रौँहरू हुन्छन्। त्यो कपालका रौँहरू भनेको चाहिँ अहिले यस्तै प्रकारबाट 3 करोड 60 लाख ठेडीले बनेको यो शरीर, 3 करोड 60 लाख रौँहरूले सजिएको यो शरीरका सम्पूर्ण भागहरू। अनि त्यहाँ उपरान्त अब यो 3 करोड 60 लाख ठेडीहरू खिया लाग्नु भनेको चाहिँ बुढेसकाल लागेपछि सबै कपालहरू सेतो भएर जानु हो। त्यति मात्र होइन, अब आकाशबाट कालकन्याले जिस्काउनु, यमराजकी छोरी कालकन्याले जिस्काउनु भनेको चाहिँ गाला चाउरी पर्नु, शरीरमा बुढेसकाल लाग्नु, शरीर कुप्रो पर्नु, शरीरमा कष्ट हुनु, यो चाहिँ यमराजकी छोरी कालकन्याले गिज्याएको हो। अर्को कुरा राजन सुन्नुहोस् ध्यान दिएर। अब अन्तिममा जब दरबारमा सेतो मुसा र कालो मुसाले 365 सेतो मुसा र 365 कालो मुसाले दरबारको जरो खोतलेको खोतले गर्नु भनेको चाहिँ हाम्रो गएर यो जीवनमा यो दरबार रूपी शरीरको आयुलाई 365 दिन भनेको सेतो मुसा, 365 रात भनेको चाहिँ कालो मुसा। यो 365 कालो मुसा र सेतो मुसाले रातो दिन गएर यो शरीरको आयुलाई क्षीण गर्दै गरेको, आयु कटाउँदै गरेको, दरबारको जरो खोतलेको खोतले गरेको भनेको चाहिँ 365 सेतो मुसा र कालो मुसाले दरबारको जरो खोतलेको, यो बुझ्नुहोस्। अनि त्यति मात्र होइन राजन, अब अन्तिममा गएर दरबार पल्टिन लाग्नु, सारा सम्पूर्ण गएर त्यो दरबारको मूल ढोकामा बसेको सर्पहरू प्राण बाण समान उदान बिहान यी प्रकारको गएर सर्पहरू भागेर जान लाग्नु भनेको चाहिँ मर्ने बेलामा सास हिडिक हिडिक हुने बेलामा ती सबै प्रकारका पाँचै प्रकारका वायुहरूले शरीर छोड्न खोज्नु हो, शरीर छोड्न खोजेको, यसलाई बुझ्नु। अनि त्यति मात्र होइन राजन, अब अन्तिममा त्यो दरबार पल्टिन लाग्दा दरबारबाट बाहिर निक्लेर प्राण बचाउँछु भन्दा सात समुद्रले आएर सरलकी बेरेको भनेको चाहिँ मायाको भुमरीले बाँधेको। अब यो शरीर छोडेर जान्छु त नि भनेर सोच गरे तापनि अन्तिममा वरिपरि छोरा नाति बुहारी छोरीहरू ज्वाइँहरू आएर हाम्रो बाबा आमाको मर्ने बेला भयो भनेर धुरु धुरु रुँदै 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 अहिले त्यो मायाले घेरेको भनेको चाहिँ सातै समुद्रले आएर सरलक बेरेको, मायाले घेरेको। मर्न अब शरीर छोड्ने बेलामा त्यो घरको माया, त्यो परिवारको माया, श्री सम्पत्तिको माया, आफ्नो श्रीमतीको माया, पतिको माया आदि इत्यादि मायाले घेर्नु भनेको चाहिँ सातै समुद्रले घेर्नु हो। अब त्यो मायालाई पनि पार गरेर छोराछोरी आदि इत्यादि सारा सम्पूर्ण चिजहरूलाई पनि त्यागेर पार भएर यो नदीबाट पनि मुक्त भएर जान्छु भनेर लागेको। कहिले राजा पानीमा हाम फाल्ला र अनि हामी खाउँला भनेर गोही भ्यागुता र माछो हेरेर बसिरहेको भनेको चाहिँ अब हाम्रो यो पुरञ्जन रूपी आत्मा सबैको यो आत्माले गएर शरीर छोड्ने भएपछि अब त्यो सातै समुद्र रूपी मायाको पासमा आफूले माया गरेको आफ्नो परिवारहरू मध्येमा कहिले ससुरा मर्लान् र कहिले सासू मर्लान् अथवा कहिले यी बुढाबुढी सिद्धेलान् र अनि गएर यो घरको धनको ढुकुटी फोडौँला अथवा यो घरको व्यवहार धन सम्पत्ति काज आदि इत्यादि मिलाउँला भनेर अब त्यो सारा सम्पूर्ण त्यो सम्पत्तिको सारा लेखाजोखाको लागि कहिले मर्ला र अनि यो संसार यो यसको घरमा भएको सारा धन सम्पत्तिको भोग गरौँला भनेर आँ गरेर बसिरहेको। यति बुझ्नुहोस्। अब अन्तिममा गएर त्यो सातै समुद्रलाई पार गर्न नसकेर त्यो दरबार लड्नु, प्राण त्याग्नु भनेको चाहिँ के हो भने शरीर बुढेसकाल लाग्यो, शरीर काम नलाग्ने भयो, माया जाल तोडेर पनि जान सकिएन। अन्तिममा गएर अब यस्तै प्रकारबाट शरीर बुढो भएर अत्यन्तै गाह्रो परेपछि शरीर छोडेर जानु हो। अनि अन्तिम बेलामा रानी रानी मलाई बचाऊ बचाऊ बचाऊ, मलाई तिमीले रक्षा गर, म तिमी भनेर सबै कुरो त्यागेर आएँ भनेको चाहिँ के हो भने अब अन्तिम बेलामा मर्ने बेलामा प्राण छुट्ने बेलामा यो आत्माले गएर बारम्बार बुद्धिसँग प्रश्न गर्छ, अब मैले के गर्दा होला, कसो गर्दा होला, अब मेरो मर्ने बेला भयो, मेरो उद्धार हुन्छ कि हुँदैन, मेरो सन्तानहरूले के गर्लान्, कसो गर्लान्, मेरो घर दरबार आदि इत्यादि श्री सम्पत्ति के होला भनेर बारम्बार बारम्बार यो आत्माले बुद्धिसँग बारम्बार प्रश्न गर्छ। तर यो बुद्धिले भने केही प्रश्नको जवाब दिन सक्दैन। बुद्धि भनेको रानी, पुरञ्जन राजा भनेको आत्मा। मर्ने बेलामा यो आत्माले बुद्धिसँग बारम्बार प्रश्न गर्छ, तर त्यति बेला बुद्धिरूपी रानीले कुनै प्रकारको निर्णय दिनै सक्दिनन्। जाऊ तिमी आफ्नै बाटो भनेर रानीले राजालाई घुर्की लाउनु भनेको चाहिँ बुद्धिले अन्तिम अवस्थामा मर्ने बेलामा बुद्धिको पनि केही काम नलाग्नु, बुद्धिले पनि आत्माको रक्षा गर्न नसक्नु हो। हिजो त्यही बुद्धिले जे जे अरायो त्यही त्यही गर्दै गएको, तर आज त्यो बुद्धिरूपी रानीले मर्ने बेलामा चाहिँ प्राणको रक्षा पनि गर्न सकिनन्। तिम्रो आफ्नै बाटो लागेर जाऊ भनिन्। भन्नुको कारण भनेको चाहिँ यो बुद्धिरूपी वस्तुले अब अन्तिममा मर्ने बेलामा यो आत्मालाई कुनै पनि समाधानको बाटो देखाउन नसक्नु हो। अनि अन्तिममा दरबार लडेर राजा मरे भन्नुको मतलब चाहिँ बुद्धिसँग केही उपाय खोज्दा खोज्दै पनि बुद्धिबाट केही उपाय नभएपछि अब प्राण छुट्यो। प्राण छुटिसकेपछि मर्ने बेलामा बुद्धिको वशमा बुद्धिले जे अराएर बुद्धिको वशमा परेर बुद्धिले जे जे भन्छ त्यही कुरा मान्दै आएको र बुद्धि सम्झेर मरेको हुनाले रानी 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 भनेर मरेको हुनाले बुद्धिले मर्ने बेलामा जे सम्झेर मर्यो त्यही जन्म हुने भएको हुनाले दोस्रो जन्म अहिले विदर्भ नाम गरेको राजाको छोरी भएर जन्मिएको थिए। त्यो छोरी भएर जन्मदा अघिको अभिज्ञात नाम गरेको साथीसँग भेट भएर त्यो अभिज्ञात नाम गरेको साथीले जीवन मुक्ति गराएर अहिले परमधाम लिएर जानुभयो भन्नाको मतलब चाहिँ दोस्रो जन्म फेरि छोरी मान्छे भएर जन्मिएपछि भगवानको भक्तिभावमा मन लगाएर अन्तिममा अभिज्ञात नाम गरेको साथी रूपी त्यो परमात्मालाई भेटाएर अनि त्यसपछि तिनको जीवन मुक्ति भएर गयो। राजन, यो कुरा सुनेपछि पनि तपाईँ मासु खानुहुन्छ कि भन्दा गुरुदेव, अब मैले त यो बुद्धिको वशमा परेर धेरै ठुलो अपराध गरेछु, अब आइन्दो उपरान्त म मासु खाने छैन।